परमात्मने नमः। ॐ श्री हरि श्री दामोदर ऋषिकेश वासुदेव नमोस्तुते। श्रीमदहंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री गर्ग संहिता, श्री गर्ग संहिता महात्म्य पहला अध्याय। ओम गर्ग संहिता के प्राकट्य का उपक्रम भनेर यो पहिलो अध्यायमा बताइएको छ। सरस्वती हामी पाठ श्रवण गरौँ। वृष्णीनां कृष्णदेवानामाचार्याय महात्मने श्रीमद् गर्ग कविशाय तस्मै नित्यं नमो नमः। शौनक उवाच श्रुतं तव मुखाद् ब्रह्मन् पुराणानां च विस्तरात् श्रेष्ठं श्रेष्ठं च माहात्म्यं कर्णयोः सुखवर्धनं। गर्गस्य च मुनेरद्य संहितायाः प्रयत्नतः अस्माकं वद माहात्म्यं साररूपं विचार्य च। अहो धन्या भागवती मुनिर्गर्गस्य संहिता राधा माधवयोर्यस्यां महिमा बहुवर्णितः। सूत उवाच अहो शौनक माहात्म्यं नारदाच्च मया श्रुतम् उक्तं सम्मोहने तन्त्रे शिवायै च शिवेन वै। कैलासशिखरे शुभ्रे यत्राक्षयवटाजिरे तीरे चालकनन्दाया नित्यं सम्राजते हरः। शङ्करं चैकदा देवं गिरिजा सर्वमङ्गला सिद्धानां शृण्वतां तत्र प्रपच वाञ्छितं मुदा। पार्वत्युवाच यदेवं ध्यायसे नाथ तस्यापि चरितं परं जन्म कर्म रहस्यं च कथयस्व ममाग्रत। पुरा त्वन्मुखतः साक्षात् श्रुतं नाम्नां सहस्रकं श्रीमद्गोपालदेवस्य तत्कथां वद मे हर। महादेव उवाच कथा गोपालकृष्णस्य राधेशस्य महात्मनः गर्गस्य संहितायां च श्रूयते सर्वमङ्गले। पार्वत्युवाच बहूनि च पुराणानि संहितादीनि शङ्कर सर्वान् विहाय गर्गस्य त्वं प्रशंससि संहितां। तस्यां का भगवल्लीला विस्तरेण तदुच्यतां। कृतवान् संहितां गर्ग केन सम्प्रेरितः पुरा। किं पुण्यं किं फलं चास्या श्रवणेनापि लभ्यते। पुरा कैः कैर्जनैर्देव श्रुता मम वद प्रभो। सूत उवाच इति प्रियाया वचनं निशम्य प्रसन्नचित्तो भगवान् महेशः विचार्य गर्गस्य कृतां कथां च प्रत्याह वाक्यं सदसि स्थितः सः। महादेव उवाच शृणु देवी सविस्तारं माहात्म्यं पापनाशनं राधा माधवयोश्चापि संहिताया प्रयत्नतः। पूर्वं चरित्रं स्वस्यापि ब्रह्मणा प्रार्थितो मुदा राधायै कथयामास प्रव्रजन् भूतलं हरिः। ततः शेषेण भगवान् गोलोके प्रार्थितः पुनः तस्याग्रे कथयामास समस्तां स्वकथां हरिः। शेषो ददौ ब्रह्मणे च ब्रह्मा धर्माय संहितां धर्म सम्प्रार्थितः प्राह स्वपुत्राभ्यां कथामृतम्। नरनारायणाभ्यां च एकान्ते सर्वमङ्गले नारायणो नारदाय सेवने निरताय च। जगाद कृष्णचरितं यश्रुतं धर्मवक्त्रतः ततश्च प्रार्थितः प्राह गर्गाचार्याय नारद। नारायण मुखाल्लब्धां सर्वां श्रीकृष्णसंहिताम् इति श्रुत्वा परं ज्ञानं हरेर्भक्तिसमन्वितं। चकार पूजनं गर्गो नारदस्य महात्मनः। उवाच नारदो गर्गं त्रिकालज्ञं च पार्वती। नारद उवाच मया तुभ्यं श्रावितं च यशः संक्षेपतो हरेः वैष्णवानां प्रियं गर्ग त्वमेतद् विपुलं कुरु। सर्वेषां कामदं शश्वत् कृष्णभक्तिविवर्धनं मम प्रियं कुरु विभो शास्त्रं तु परमाद्भुतं। वचसा मम विप्रेन्द्र कृष्णद्वैपायनेन च सर्वशास्त्रात् परं श्रेष्ठं श्रीमद्भागवतं कृतं। ब्रह्मन् यथा भागवतं गोपयिष्याम्यहं तथा त्वत्कृतं श्रावयिष्यामि बहुलाश्वाय भूभृते। ब्रह्मन् यथा भागवतं गोपयिष्याम्यहं तथा त्वत्कृतं श्रावयिष्यामि बहुलाश्वाय भूभृते। इति श्री सम्मोहनतन्त्रे पार्वती हर संवादे श्री गर्ग संहिता महात्म्ये प्रथमोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा माधव कुञ्ज बिहारी, राधा माधव कुञ्ज बिहारी, मुरली मनोहर हृदय बिहारी, मुरली मनोहर हृदय बिहारी, राधा माधव कुञ्ज बिहारी, रास बिहारी मदन मुरारी। श्री राधा रमण भगवान को, श्री राधा माधव भगवान को जय। यस प्रकार हामीले पाठ श्रवण गऱ्यौँ। अब यसको सरस्वती भावना श्रवण गर्नेछौँ। पहिलो श्लोकमा जो श्रीकृष्णको नै देवता यानि आराध्य देव मान्ने वाला वृष्णिवंशीयका आचार्य तथा कविहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ उन महात्मा श्री गर्गजीलाई नित्य बारम्बार नमस्कार है। तस्मै नित्यं नमो नमः। गर्गजी त्यस्तो हुनुहुन्छ। अब शौनकले भन्नुहुन्छ, शौनको उवाच श्रुतं तव मुखात् ब्रह्मन् पुराणानां च विस्तराद। सुतजीलाई प्रश्न गर्नुहुन्छ शौनकजीले, हजुरको मुखबाट मैले पुराणको उत्तम उत्तम महात्म्य अनेकौं पुराणहरू श्रवण गरेँ, विस्तारपूर्वक श्रवण गरेँ र ती श्रवण गरेका तत्त्वहरूबाट इन्द्रिय श्रोत्रेन्द्रियको सुखको वृद्धि गर्नेवाला, सुख प्रदान गर्नेवाला, सुखलाई वृद्धि गर्नेवाला हुन् सबै कुराहरू। अब गर्गमुनिको संहिता जुन सार स्वरूप महात्म्य छ उसको पनि प्रयत्नपूर्वक विचार गरेर मलाई वर्णन गर्नुहोस्। प्रयत्नपूर्वक विचार गरेर मलाई वर्णन गर्नुहोस्। ओहो, यसमा श्री राधा माधवको महिमा विविध प्रकारले वर्णन गरिएको छ। यो गर्गमुनिको भगवान लीला सम्बन्धी संहिता धन्य छ भनेर शौनकले सुतजीलाई प्रसन्न भएर प्रश्न सोध्नुभयो। सुतजीले भन्नुहुन्छ, ओहो शौनकजी, यो महात्म्यलाई मैले नारदजीबाट सुनेको थिएँ। यसलाई सम्मोहन तन्त्रमा पार्वती र भोलेनाथको संवादको रूपमा यानि भोलेनाथले पार्वतीलाई वर्णन गर्नुभएको थियो। कैलाश पर्वतको निर्मल शिखरमा जहाँ अलकनन्दाको तटमा अक्षयवट विद्यमान छ, त्यसको छायामा शङ्करजी नित्य विराजमान रहनुहुन्छ सत्सङ्ग ध्यानमा। एक समयको कुरा हो, सम्पूर्ण मङ्गलको अधिष्ठात्री देवी गिरिजा यानि पार्वतीले प्रसन्नपूर्वक भगवान शङ्करसँग आफ्नो मनको कुरा सोध्नुभयो र त्यतिखेरको समयमा अरू सिद्ध मुनिगणहरू पनि श्रवण गरिरहेका थिए त्यो प्रसङ्ग, त्यो प्रश्न, त्यो सत्सङ्ग। पार्वतीले के सोध्नुभयो सबैले सुन्न पाए। अब त्यहाँ पार्वतीले सोध्नुभयो, पार्वती उवाच यदेवं ध्यायसे नाथ तस्यापि चरितं परम। हे नाथ, हे भोलेनाथ, जसको हजुर यस प्रकारले ध्यान गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ, मन्त्र जप्नुहुन्छ, उसको उत्कृष्ट चरित्र तथा जन्म कर्मको रहस्य हामीलाई पनि सुन्न मन छ। त्यो कस्तो पुरुषको कसको ध्यान गर्नुहुन्छ, कुन परमात्माको ध्यान गर्नुहुन्छ हजुर, उहाँको चाहिँ विविध चरित्रहरू पनि त हामीलाई सुन्न मन लाग्छ, ताकि हामीलाई पनि ध्यान लागोस्, हामीलाई पनि मन्त्र जप्न मन लागोस्। किन सबै कुरा बुझेपछि न अनि हामीलाई पनि मन लाग्छ भनेर पार्वती माताले यस्तो जिज्ञासा गर्नुभयो। पुरा त्वन्मुखतः साक्षात् श्रुतं नाम्नां सहस्रकं श्रीमद् गोपालदेवस्य तत्कथां वद मे हर। हे कष्टहारी शङ्करजी, पहिले पहिले मैले हजुरबाटै नै, हजुरकै साक्षात् मुखारविन्दबाट श्रीमान गोपाल देवको सहस्रनाम सुनेको छु। गोपाल सहस्रनाम पार्वतीले सुनेको, भोलेनाथले भन्नुभएको हो। त्यस कारणले यो कुरा यहाँ सम्झाउँदै हुनुहुन्छ, मैले हजुरबाटै नै गोपाल सहस्रनाम सुनेको छु, ती गोपाल देवको म चरित्र सुन्न चाहन्छु ताकि मेरो पनि मन हजुर जस्तै ध्यान गर्न योग्य बनोस्। महादेवले भन्नुभयो, ओहो, कथा गोपाल कृष्णस्य राधेशस्य महात्मनः गर्गस्य संहितायां च श्रूयते सर्वमंगले। हे सर्वमंगले, हे मंगल स्वरूपिणी, राधापति परमात्मा गोपाल कृष्णको कथा गर्ग संहितामा सुन्न पाइन्छ। पार्वतीले सोध्नुभयो, अब हे शङ्कर, पुराण र संहिता त अनेक छन्, तर हजुर त्यो सबैलाई परित्याग गरेर गर्ग संहिताको प्रसङ्ग निकाल्नुभयो। अहिले अनेकौँ छन् पुराण अनि संहिताहरू पनि अरू अरू पनि छन्, तर गर्ग संहिता नै महत्त्वपूर्ण कुरा पो बताउनु भयो त। हजुरले प्रशंसा गर्नुभयो, गर्ग संहितामा सुन्न पाइन्छ भन्नुभयो। त्यसमा भगवानको कुन लीलाको वर्णन रहेछ, कस्तो रहेछ त्यो शास्त्र, मलाई विस्तारपूर्वक बताइदिनुहोस् न त भनेर भन्नुभयो। पूर्वकालमा कोद्वारा प्रेरित भएर गर्ग मुनिले यस संहिताको रचना गर्नुभएको होला, तब न नाम गर्ग संहिता भयो, यो पनि मलाई बताइबक्स्योस्। र त्यो श्रवण गर्दा के पुण्य मिल्छ, के फल प्राप्त हुन्छ, त्यो पनि मलाई बताइबक्स्योस्। तस्यां का भगवल्लीला विस्तरेण तदुच्यतां कृतवान् संहितां गर्गः केन सम्प्रेरितः पुरा, कोबाट प्रेरित भएर रचना गर्नुभयो, किम पुण्यम किम फलम चास्या, त्यसबाट के फल प्राप्त हुन्छ, यो सबै मलाई बताइबक्छ। सुतजीले भन्नुहुन्छ, श्री सुत उवाच इति प्रियाय वचनं निशम्य प्रसन्न चित्तो भगवान महेश। प्रियाको यस्तो जिज्ञासा सुनेर अब भोलेनाथलाई प्रसन्न हुनुभयो, मन प्रसन्न मन भयो उहाँको। अनि सभामा विराजमान सबै मुनिहरूकै अगाडि गर्गद्वारा रचित कथाको स्मरण गर्न थाल्नुभयो र उत्तर दिन थाल्नुभयो। भोलेनाथले, महादेवले भन्नुभयो, महादेव उवाच शृणु देवी सविस्तारं माहात्म्यं पापनाशनम राधा माधव योस्यापि संहिताया प्रयत्नतः राधा माधव यश्चापि। अब गर्ग संहिताको विस्तृत महात्म्य प्रयत्नपूर्वक श्रवण गर हे पार्वती। यो पापलाई नाश गर्नेवाला, पाप राशिहरूलाई नाश गर्नेवाला हो। जुन समय भगवान श्रीकृष्ण भूतलमा अवतीर्ण भएर विचार गरिरहनु भएको थियो, भगवान श्रीकृष्ण भूतलमा अवतीर्ण भएर विचार गरिरहनु भएको थियो, त्यही अवसरमा ब्रह्माजीले प्रार्थना गर्नुभएछ र उहाँले पहिले राधाबाट आफ्नो चरित्रको वर्णन गर्नुभएको थियो। राधासँग आफ्नो चरित्रको वर्णन गर्नुभएको थियो। त्यही चरित्र अब ब्रह्माजीले पनि जिज्ञासा गर्नुभएछ। तदन्तर गोलोकमा शेषजीले कथा श्रवणका लागि प्रार्थना गर्नुभएको रहेछ शेष भगवानले। तब भगवानले प्रसन्न भएर फेरि आफ्नै मुखारबाट शेषजीलाई सुनाइदिनु भएको रहेछ, आफ्नै मुखारबिन्दबाट। र त्यस पछाडि शेषले ब्रह्मालाई र ब्रह्माले फेरि धर्मको यो संहिता अरू अरूतिर पनि प्रदान गर्नुभयो। हे सर्वमङ्गले भनेर भोलेनाथले सम्बोधन गर्नुभयो। सबैभन्दा पहिले भगवानले चरित्र आफ्नो राधालाई सुनाउनुभयो। यतापट्टि ब्रह्माजीले पनि प्रार्थना गर्दाखेरि अब उतापट्टि शेषले पनि प्रार्थना गर्नुभएछ, मलाई पनि चरित्र, अनि शेषलाई सुनाउनु, फेरि शेषले नै अब गएर ब्रह्माजीलाई सुनाइदिनु भएछ। यसरी प्रचार हुँदै आयो, जगतमा आयो। र आफ्नो पुत्र नरनारायणद्वारा आग्रह प्रार्थना गर्दाखेरि धर्मले, धर्मका पुत्र नरनारायण, धर्मले नरनारायणलाई पनि सुनाइदिनु भएको रहेछ। यसरी ब्रह्माले धर्मलाई सुनाइदिनु भएको थियो, अनि धर्मलाई नरनारायणले पनि प्रार्थना गरेको छौँ, हामी पनि भगवान्का चरित्रहरू सुन्न चाहन्छौँ, पावन चरित्र भन्दाखेरि नरनारायणलाई धर्मले सुनाइदिनु भएछ। फेरि नारायणले धर्मको मुखबाट जुन कृष्ण चरित्रको श्रवण गर्नुभएको थियो, नारायणले पनि धर्मले आफ्ना नरनारायणलाई सुनाउनु भएको थियो नि, अनि ती नारायणले चाहिँ श्रवण गर्नुभएको थियो धर्मबाट, त्यो सेवा परायण नारदसँग भनिदिनु भएछ नारायणले। नारायणले अब नारदलाई सुनाउनु भयो। त्यस पछाडि नारदलाई आइसक्यो, अब नारदको उसमा आइसक्यो पालामा, माथिबाट क्रमैसँग यो चरित्र भगवान्का यी पावन चरित्रहरू यसरी नारदजी कहाँ आइपुगे। त्यस पछाडि प्रार्थना गर्दाखेरि नारदले नारायणको मुखबाट प्राप्त भएको सारा सारा श्रीकृष्ण संहिता गर्गाचार्यलाई सुनाउनु भएछ नारदजीले। ल हेर्नु, श्रृङ्खला यस्तो छ। सबैभन्दा पहिले श्रीकृष्णले राधालाई, अनि श्रीकृष्णबाट नै शेषलाई, शेषबाट ब्रह्माजी, ब्रह्माजीले अब धर्मलाई, शेषलाई, शेषले त्यसरी ब्रह्माजीलाई सुनाइसकेपछि ब्रह्माजीले धर्मलाई, धर्मले नरनारायणलाई, अब नरनारायणले पनि नारायणले फेरि यता नारदजीलाई, नारदजीले गर्गलाई सुनाउनु भएछ। त्यसै त लेखिँदैन, लेखिन्छ त। अब हामीले पनि केही कुरा लेख्यौँ, केही कुरा गायौँ भने हामीले कहाँ सिकेको, कहाँ पढेको भन्छन् नि। हो त्यस्तै पढी पढाउ यो श्रृङ्खलाबद्ध शाखा शाखा हुँदै तल आयो। गर्गाचार्यले सुन्नुभयो नारदको मुखबाट। यो श्रीहरिको भक्तिको सरोवर परम ज्ञानलाई सुनेर गर्गजीले महात्मा नारदलाई पूजन गर्नुभयो र हे पार्वती, हे पर्वत नन्दिनी, तब नारदले भूत भविष्य वर्तमान तीन काललाई जान्नेवाला गर्गसँग के भन्नुभएछ? प्रसन्न भएर गर्गले जब नारदलाई पूजा गर्नुभयो, हजुरले मलाई यस्तो पावन चरित्र सुनाइदिनु भयो महामुनि, हे देवर्षि नारदजी भनेर पूजा गरे पश्चात नारदजीले के भन्नुभएछ? नारदजी, नारद उवाच मया तुभ्यं श्रावितं च यश संक्षेपतो हरेः वैष्णवानां प्रियं गर्ग त्वमेतद् विपुलं कुरु। मैले तिमीलाई संक्षेपमा भगवानका यी चरित्रहरू सुनाएको छु, यश गान कीर्तिहरू। यो वैष्णवको लागि परम प्रिय छ, भक्तहरूको लागि परम प्रिय छ। त्यस कारणले अब यसलाई विस्तारपूर्वक तिमीले पनि वर्णन गर्नु पर्यो भनेर भनेपछि बल्ल गर्ग संहिता तयार हुने हो। अब तिनै कुराहरू नारदजीका मुखारबिन्दबाट सुनेका उपदेशहरू नै गर्ग महाराजले यसरी संहिताको रूपमा ल्याउनु भयो र आज हाम्रो यहाँ पनि सत्सङ्ग गर्न पायौँ, जन जनमा फैलिएको छ। हे विभो, तुम यस्तो परम अद्भुत शास्त्रको रचना गर जो सम्पूर्ण कामनालाई परिपूर्ण गर्नेवाला, निरन्तर कृष्ण भक्तिको वृद्धि गर्नेवाला तथा मलाई उतै लैजाऊ, मलाई परम प्रिय
राखिदिए, अहिले आउनुहुन्छ।
जानेर हे मेरो आज्ञा मानेर कृष्ण द्वैपायन व्यासले पनि भागवतको रचना गर्नुभयो। हे गर्गजी, त्यस कारणले यस्तो अद्भुत शास्त्रको रचना गर। यी मैले भनेका कुराहरूलाई आधार बनाएर तिमीले पनि अब तिम्रो पनि ध्यानमा आउँछन्। हेर्नुहोस्, भक्तको ध्यानमा जसरी कथा बोल्दा बोल्दै हामीलाई पनि दुई चारवटा कुरा आउँछन्, ती पनि राम्रा राम्रा कुराहरू निक्लिन्छन्, त्यो मन्थन हो। त्यस्तै गर्ग संहिता पनि नारदले दिएका संक्षिप्त चरित्र भन्नुभयो नारदले, मैले तिमीलाई संक्षिप्त रूपमा सुनाएको छु, यसलाई तिमीले विस्तारपूर्वक यसलाई मन्थन गरेर बनाऊ। त्यस कारणले भक्तहरूले साधनाबाट उपज गर्छन् भगवान्का लीलाहरू। मैले पनि व्यासजीलाई चतुश्लोकी भागवत सुनाइदिएको थिएँ र प्रेरणा दिएको थिएँ। आज यत्रो 18,000 श्लोकको भागवत तयार गर्नुभएको छ व्यासले। तिमीले पनि यस्तै गरी मेरो आज्ञालाई मानेर यसलाई पनि फैलाऊ भनेर भनिदिनु भयो। अब नारदजीले के भन्नुहुन्छ, हे ब्राह्मण, जुन प्रकार मैले भागवतको रक्षा गर्छु, भागवतको प्रचार पनि गर्छु, रक्षा पनि गर्छु, र त्यसै प्रकार तिमीले जुन रचेको शास्त्र छ, म त्यो शास्त्र भोलि गएर म त जगतमा कीर्तन गरिरहन्छु वीणा बजाएर, त्यो शास्त्र म तिम्रो शास्त्र परम भक्त मिथिला नरेश बहुलाश्वलाई म सुनाउनेछु भनेर नारदजीले गर्गजीलाई सम्झाउनु भयो। यस्तो परम्पराबाट आएको पावन प्रसङ्ग हामी पनि महात्म्यको रूपमा आज प्रथम अध्याय श्रवण गऱ्यौँ। भक्तवत्सल भगवानको जय, श्री राधा माधव भगवानको जय। इति श्री सम्मोहन तन्त्रे पार्वती हर संवादे श्री गर्ग संहिता महात्म्य प्रथमोध्याय। श्री कृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। राधा माधव राधा माधव राधा माधव राधा माधव। गर्गाचार्य महाराजको जय, श्री राधा रमण भगवानको जय, देवर्षि नारदजी महाराजको जय, आचार्य परम्पराको जय, समस्त पूर्वाचार्य महाराजहरूको जय, सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूको जय। जय जय श्री राधे।